ल अब हेरौँ च्याप्टर 34 मा भएको मुनवा र छङ्बोमा। अब यो हाम्रो 34 च्याप्टर चाहिँ यौन दुर्व्यवहारसँग सम्बन्धित च्याप्टर भएकोले धेरैजना साथीहरूले चाहिँ बुझ्न अलिकति गाह्रो भएको भन्ने खालको कुराहरू गर्नुभएको थियो। र अब आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई बुझ्न अब अलिकति सजिलो हुने तरिकाले बुझाउने प्रयास गर्नेछु। के कतिको बुझ्नुभयो, अब नबुझेको कुराहरूलाई चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। अब हाम्रो यसको टपिक रहेको छ छिक्चाङने सङोइरङ भनेर दिएको छ, कार्यस्थलभित्रको यौन दुर्व्यवहार। अब कस्तो कस्तो कुराहरूले चाहिँ कार्यस्थलभित्र यौन दुर्व्यवहारहरू हुने गर्दछ अनि त्यसको सजायहरू के के हुन्छन् र योबाट बच्ने तरिकाहरू के के रहेका छन् भन्ने कुरा चाहिँ यो च्याप्टर अन्तर्गत चाहिँ हामीलाई यो छङ्बो र मुनवामा सिकाइएको छ। सबैजनाले ध्यान दिएर हेर्नु होला है त। अब यहाँ लेखिएको छ छिक्चाङने सङोइरङुन कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सँगे ख्वानलेन्दोइन लिङ्गसँग सम्बन्धित भएको मालक्वा कुरा र हेङदोङरो व्यवहारले साङदेबाङेगे विपक्षीलाई फुल्खुएगामिना असहज महसुस गराउने अथवा खुर्योगाम दोङोल भनेको चाहिँ अपमान आदिलाई छुगना दिने अथवा खोयोङसाङ फुरिगुल रोजगारीको अवस्थामा क्षति अथवा हानि पुर्याउने, बेफाइदा दिने दुङ्गे आदिको फिहेरुल इफिनुन हेङुइरुल माराम्निदा पीडा दिने अथवा क्षति पुर्याउने व्यवहारलाई अथवा क्रियाकलापलाई भनिन्छ भनेर लेखिएको छ है त। त्यस पछाडि छ सङोइ रोङेनुन यौन दुर्व्यवहारमा चाहिँ उम्रानहान नङदाम भनेको चाहिँ यौनजन्य ठट्टा, ओइमोए थेहान भनेको बाहिरी स्वरूपको बारेमा, फियुना फ्यङ्गा, फियु भनेको र फिग्य भनेको दुइटै एउटै कुरा हो, तुलना र फ्यङ्गाले चाहिँ मूल्याङ्कन भन्ने अर्थ दिने भयो। मूल्याङ्कन आदिको अनजक हेङुई पुन्मा नानिरा भाषात्मक क्रियाकलाप अथवा व्यवहार मात्रै नभएर उम्रानहान साजिनिना यौनात्मक अथवा लाजमर्दो खालको फोटो, खुरिम चित्र, नाक्सा भनेको चाहिँ पोस्ट आदिलाई चाहिँ खेसी हागना अपलोड गर्ने अथवा फोयजुनुन देखाइदिने दुङ्गे आदिको सिगाक्चक हेङुई भनेको चाहिँ दृश्यात्मक क्रियाकलाप अथवा व्यवहार। त्यस पछाडि वैसेगिना कम्पनीको पार्टी अथवा याउई होइ छारिएस पिकनिकको पार्टीमा चाहिँ सुरुल तारुदोरोक भनेको रक्सी खनाउने बेलामा चाहिँ खाङ्यो हानुन हेङुई धुङ्गी भनेको जोड दिने अथवा बल गर्ने जोड दिने क्रियाकलाप चाहिँ दुङ्गी आदि चाहिँ मोदु फामदैमिदा सबै कुरा चाहिँ समावेश हुन्छ भनेर लेखिएको छ। फेरि एकचोटि यसलाई नेपालीमा बुझौँ। अब कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ लैङ्गिक कुरासँग सम्बन्धित हुने व्यवहारले विपक्षीलाई असहज महसुस गराउने अथवा अपमानित महसुस गराउने आदि कुराहरू र अब काम गरिरहेको अवस्थामा चाहिँ हानि नोक्सानी पुर्याउने खालको व्यवहारहरूले चाहिँ पीडा दिने अनि क्षति पुर्याउने क्रियाकलापलाई चाहिँ भनिन्छ भनेर लेखिएको छ है त। त्यस पछाडि छ यौन दुर्व्यवहारमा चाहिँ अब यौनात्मक ठट्टा, त्यस पछाडि बाहिरी स्वरूपको बारेमा तुलना गर्ने अथवा मूल्याङ्कन गर्ने आदि भाषात्मक क्रियाकलाप मात्रै नभएर यौनजन्य फोटोहरू देखाउने, चित्रहरू देखाउने, पोस्टहरूलाई पोस्ट गर्ने आदि दृश्यात्मक क्रियाकलापहरू र साथसाथै कम्पनीभित्र चाहिँ र कम्पनीको पार्टीमा अनि पिकनिकको पार्टीहरूमा चाहिँ रक्सी खुवाउने बेलामा जोड गर्ने क्रियाकलाप पनि सबै समावेश हुने भयो यो यौन दुर्व्यवहारभित्र चाहिँ है त। ल अब यसै गरी अब दोस्रो लाइनमा हेरौँ। छिक्चाङने सङोइरोङी कार्यस्थलभित्रको यौन दुर्व्यवहार फाल्सेङ हाम्यान देखा पर्यो भने छलछाइ तारा भनेको चाहिँ प्रक्रिया अनुसार सिन्गोहान हो भनेको उजुरी गरेको, फिहे जानुन पीडितले चाहिँ फोहागो खाहे जानुन भनेको सुरक्षित गरिरहेको पीडकलाई चाहिँ छकचरी छोची हामीदा उपयुक्त खालको कदम चाल्नुपर्छ। खाए जानुन भनेको अब पीडकले चाहिँ यङसा छबरिना भनेको चाहिँ दण्डनीय सजाय अथवा सोने फेसाङक्वा भनेको चाहिँ क्षतिपूर्ति क्वा खातुन भनेको जस्ता पप्चक छबरुल फात्के दोइल पुनमा नानिरा कानुनी सजाय पाउने मात्रै नभएर थोदकचक फिनानिना भनेको नैतिक बेइज्जत अथवा नैतिक आलोचना। त्यस पछाडि म्यङे स्वन्साङक्वा खाथुन भनेको चाहिँ प्रतिष्ठामा क्षति पुग्ने खालको सामाजिक छबरुल सजायलाई फादुल सुइसुमिदा पाउन सकिन्छ। तोहान साथै छिक्चाङेसनुन कार्यस्थलभित्र चाहिँ ख्यङ्गोना खाम्बुङ भनेको चेतावनी अथवा निलम्बन, छिगुई हेजी भनेको चाहिँ पदबाट बर्खास्त गरिने अथवा हटाइने, हेगोदुङ भनेको कम्पनीबाट निकालिने आदि जस्ता छबरुल फात्के दोमिदा सजायलाई पाउने गरिन्छ भनेर लेखिएको छ है त। अब यसै गरी अर्को तेस्रो लाइनमा हेरौँ, छिक्चाङने सँगैरोङुल भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई येबाङहागी उयेसनु रोकथाम गर्नका निमित्त चाहिँ सरो छोन्जुङहागो एक आपसमा सम्मान गरेर येविरुल छिखिम्य शिष्टाचारलाई पालना गरेर संजगिन अनना लैङ्गिक भाषा अथवा हेङदोङुल व्यवहारलाई सिमगाया हामीदा सामगाया हामीदा भनेको चाहिँ सावधानी हुनुपर्छ। साङदेबाङे थोङुई अप्सी विपक्षीको सहमति नभई संजगिन अनना हेङदोङुरो लैङ्गिक भाषा अथवा व्यवहारले साङदेबाङुल मोग्यखागना विपक्षीलाई अपमान गराउने अथवा फुलखुहागे मान्दोनुन हेङुइरोल हेसानुन आन्दोमिदा असहज महसुस गराउने खालको क्रियाकलाप गर्यो भने चाहिँ हुँदैन। सँगैरङुन साङदेबाङे अब यो यौन दुर्व्यवहारले चाहिँ विपक्षीको इन्ग्यक्वा छोनम सङ्गुल भनेको व्यक्तित्व र मर्यादालाई छिम्याहानुन हेङ्गुइरो भनेको चाहिँ हानि पुर्याउने अथवा क्षति पुर्याउने व्यवहार भएर इरुल येबाङ हानुन गसुन यसलाई रोकथाम गर्ने कुरा चाहिँ आन्जनहान खुन्मु हानगेङुल सुरक्षित कार्यस्थलको वातावरणलाई छोसङ हानुन्दे थोमिजोमिदा निर्माण गर्ने बेलामा अथवा बनाउने बेलामा चाहिँ सहयोग पुर्याइदिन्छ भनेर लेखिएको छ है त। अब तपाईँहरूले यहाँसम्म के कतिको बुझ्नुभयो, केही कुराहरू बुझ्नुभएको छैन भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै।